नमस्कार, म रमेशप्रसाद तिमल्सिना मानव आवाज अन्तर्गत साहित्यिक आवाजको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार मानव आवाजको पोडकास्ट मञ्च स्पोटिफाई पोडकास्ट तथा मानव आवाजको युट्युब च्यानल मार्फत प्रसारण हुने यस साहित्यिक यात्रामा हामी नेपाली साहित्य, राजनीति, समाज र जीवनका गहिरा अनुभूतिहरू पोखेका कृतिहरूसँग साक्षात्कार गर्ने प्रयास गर्छौँ। आज हामी साहित्यकार प्रदीप नेपालको बहुचर्चित कृति मुक्त आकाशको खोजीको दोस्रो भाग प्रस्तुत गर्दैछौँ। पहिलो भागमा मुक्ति प्रयासका विषय उठाउनु भएको थियो भने दोस्रो भागमा लेखकले खुला आकाशमुनि शीर्षकमा विषयवस्तुलाई उठान गर्नुभएको छ। अब प्रस्तुत गर्दैछौँ मुक्त आकाशको खोजीको भाग 2, मुक्त आकाशमुनि। हामी बारीको खुला फाँटमा थियौँ। पहिलो गह्रो खेतलाई कुइनाले टेकेर पार गरेपछि म तल्लो गह्रोमा झरेँ, तर अझै ढुक्क हुन सकिने स्थिति थिएन। त्यसैले म फेरि कुइनाले टेकेर घस्रिँदै अगाडि बढेँ। मैले अर्को गह्रो पनि काटेँ। अब भने उभिन सकिन्छ, मेरो मनले आँटी भएर भन्यो। म बिस्तारै चाल सुन्दै उठेँ। संसार निष्पट्ट अँध्यारोमा डुबेको थियो। माथि आकाशका ताराहरू झिमझिम आँखा झिम्क्याउँदै हामीलाई हेरिरहेका थिए। तर ताराहरूसँग हामीले डराउनु पर्ने कुनै कारण थिएन। ती त अब अनन्त यात्राका स्थायी मार्गदर्शक पो बन्दै थिए। मैले अँध्यारोलाई छिचोलेर वरपर च्याउने प्रयत्न गरेँ। मभन्दा दुई हात अगाडि एकजना साथी टुक्रुक्क बसेर आफ्नो साहसलाई बलियो पार्ने प्रयत्न गरिरहनु भएको थियो। मैले उभिएको पहिलो पाइलो चालेँ र सासको स्वरमा भने, उठौँ। सुरुङबाट बाहिर निस्केपछि मेरो मुखबाट निस्केको पहिलो शब्द त्यही थियो। साथी जुरुक्क उठ्नुभयो। मैले निहालेर हेरेँ, भीष्म धिमाल हुनुहुँदो रहेछ। उहाँको ठुलो ज्यानले मेरो सानो शरीरलाई ढपक्कै ढाक्यो। मैले बिस्तारै भने, हिँड्नुहोस्, अघि बढौँ। नक्खु र बागमतीको दोभान हामी सबैको भेट्ने ठाउँ हो। अगाडि पाइला चाल्नुभन्दा पहिले मलाई पछिल्तिर फर्केर हेर्न मन लाग्यो। सारा नक्खु क्षेत्र अन्धकारको भुवरीमा डुबेको थियो। अँध्यारो स्वाँ स्वाँ गरेर कराइरहेको थियो। बत्तीको फिलफिले उज्यालो कतै थिएन। हामीलाई जिन्दगीभर थुनेर राख्ने मनसाय बोकेर अग्लिएको झ्यालखानाको पर्खाल त्यो अन्धकारभित्र कालो राक्षस जसरी लमतन्न परेर सुतेको थियो। खबरदार! दक्षिण पश्चिम चोसोको बुर्जामा बसेको पुलिस बेसरी करायो। म नजानिदो पाराले मुस्कुराएँ। तिम्रो खबरदार शब्दको भुवरीमा रुमलिरहोस्। हामीलाई जेलमै सडाएर मार्ने तिम्रो पर्खाल यसरी नै भूत जसरी सुतिरहोस्। नमस्ते भाइ, हामी मुक्त मन लिएर विचरण गर्न गइरहेका छौँ। भीष्म दुई चार पाइला अघि बढिसक्नु भएको थियो। भावुक भएर पर्खाल र पुलिसको बारेमा सोचिरहने फुर्सद मसँग थिएन। म हतार हतार उहाँको पछि लागेँ। अँध्यारोले हाम्रा पाइलालाई अप्ठ्यारोमा पारे पनि तिनले हाम्रो बाटोलाई थुन्न सकेका थिएनन्। डिल र आलुका बुट्टाहरूबाट जोगिँदै हामी बिस्तारै पश्चिमतिर लाग्यौँ। पहिलोपल्ट गराबाट तल ओर्लँदा म र भीष्म दुवैजना डङरङ्ग लड्यौँ। रातको एक्लो सन्नाटामा हाम्रो पछाराई टप्प गरेर थर्कियो। आफू पछारिएको आवाजले आफैलाई एकपल्ट नराम्ररी तर्सायो। म बिस्तारै उठेँ र होसियार भएर अगाडि बढेँ। मेरा आँखाहरू अलिअलि गर्दै अँध्यारोमा अभ्यस्त हुँदै थिए। अर्को डिलले मलाई लडाउन सकेन। म बिस्तारै डिल नागेर तल ओर्लिएँ। तर खै के भएछ कुनी, मेरो अघि अघि हिँड्नुभएको भीष्म कतै हराउनु भयो। एक्लोपनको त्रासले मलाई कचक्क समात्यो। अहिलेसम्म छेउछाउमा नआएको डरले मेरो मन र मस्तिष्कलाई फनक्क बेर्यो। हिँड्दै गरेका मेरा पाइलाहरू एक्कासी रोकिए। मैले आफू अगाडिको अँध्यारोलाई निकै परसम्म छिचोल्ने प्रयास गरेँ। अह, अगाडि कुनै मान्छेको छाया थिएन। मैले दाहिने र देब्रेतिर अनुहार घुमाएँ। अह, त्यता पनि कुनै आकृतिको नामो निशान थिएन। एक्लै भए पनि दोभानमा त पुग्नै पर्छ, मैले मनमा नै भने। बिस्तारै मेरा पाइलाहरू अगाडि बढे। मैले अरू दुई तीनवटा गराहरू नागेँ। झ्वाम्म अगाडि आएको आकृतिले मेरो बाटो छेक्यो। मेरा हात गोडाहरू एकैचोटि चिसा भए। आफ्नोभन्दा झन्डै दुई गुणा ठुलो शरीर मेरो बाटो छेकेर उभिएको थियो। मेरा नौनारी गले। त्यो आकृतिले मलाई च्याप्प समात्यो। म त दोभान पुग्नै सकिनँ, कता पर्छ? बोली सुनेपछि मात्र मेरो चेतना फर्क्यो। हर्क खड्काको ठुलो शरीरले मेरो बाटो छेकेको थियो। आफूलाई समातिरहेको उहाँका हातहरू हटाउँदै भने, हामी देब्रेतिर लम्किनुपर्छ, अलिकति हिँडेपछि दोभान भेटिन्छ। मोडिनै आँटेको बेला पश्चिमतिरबाट अर्को आकृति फेरि हामीतिरै आयो। बाटो नचिनेर साथीहरू भौतारिँदैछन्, मेरा मनले भन्यो। मेरो मनबाट शत्रुको भय हराइसकेको थियो। त्यसैले त त्यो आकृतिलाई पर्खेर बसिरहेँ। आउने अशोक नेउपाने हुनुहुँदो रहेछ। उहाँ पनि एकपल्ट चसङ्ग हुनुभयो। निहालेर हाम्रो अनुहारमा हेरेपछि उहाँले भन्नुभयो, मैले त बाटो हराएँ, साथीहरू पनि छुट्नुभयो, अब कता जाने? सुरुङबाट निस्किएका हामी सबै बरालिएका थियौँ। साथीहरू भेटिन्थे अनि फेरि छुटिन्थे, फेरि भेटिन्थे अनि फेरि हराउँथे। अन्यल र आशंकाले मनलाई स्थिर हुन दिइरहेको थिएन र गोडालाई पनि सही दिशातिर तन्किन दिइरहेको थिएन। नआत्तिनुहोस्, हामी दोभानको नजिक छौँ, मैले बिस्तारै भने।
यहाँबाट दाहिने हुँदै अलिकति पश्चिम गएपछि दोभान भेटिन्छ। बरु हामी नछुटौँ, एकले अर्कालाई समातेर हिँडौँ, त्यसो हुँदा राम्रो हुन्छ। हामी तिनैजनाबाट लाग्यौँ। 2-3 मिनट नबित्दै हामी नक्खु र बागमतीको बलौटे बगरमा पुग्यौँ। गर्मीको याम भए पनि काठमाडौँको रात चिसै थियो, तर उत्तेजनाले हाम्रो शरीरलाई गरमराइरहेको थियो। खोलाको किनारमा काला आकृतिहरू ढुङ्गा जसरी ठस्स बसेका थिए। हामी टक्क अडियौँ। त्यसै बेला खोलाको डिलबाट टकटक गरेर तीनचोटि जिब्रो पड्काएको आवाज आयो। त्यो सम्पर्कको सङ्केत थियो। हामीले पनि त्यसै गरी जिब्रो पड्कायौँ। फेरि उताबाट जिब्रो पड्काएको आवाज आयो। हामी बिस्तारै अघि बढ्यौँ। त्यहाँ वीरबहादुर, सिपी, राजन, शेखर र नरेश हुनुहुन्थ्यो। नक्खु खोलाको सानो पानीको कुलकुल आवाज हाम्रो कानैबाट बगिरहेको थियो। बागमती भने ख्यार र ख्यार आवाज निकालेर सुतिरहेको दमको बिरामी जस्तै लाग्थ्यो। आफ्नो आवाजलाई सकेसम्म सानो पार्न सकियोस् र एक अर्काका कुराहरू प्रष्टै सुनियोस् भनेर हामी नजिक नजिक टाँसिएर बस्थ्यौँ। अरू साथीहरू खै? यो प्रश्न कसले सोध्यो थाहा भएन, तर यसको उत्तर कसैसँग थिएन। हामी एकछिन पर्खौँ, आउनुहोला। हामी नबोली पर्खिन थाल्यौँ। अरू बेला प्रतीक्षाको समयमा घडीको सुई पनि अल्छी लाग्दो पाराले ढिलो ढिलो घुमे जस्तो लाग्थ्यो। त्यति बेला त त्यो सधैँभन्दा झन् झन् छिटो कुदे जस्तो लाग्न थाल्यो। 5 मिनट बित्यो, अह 7 जना साथीको अत्तो पत्तो नै पाइएन। सिरोज र वीरबहादुर खोज्न जानुहोस्, तपाईँहरूलाई यहाँको भूगोलको जानकारी छ, हामी पर्खेर बस्छौँ, भेटिएका साथीलाई यहीँ पठाइदिनु होला, सिपीले भन्नुभयो। माधवलाई भेट्न सकिन्छ भन्ने हामीलाई लागेकै थिएन, किनभने उहाँ एक्लै 1-1.5 घन्टा अगाडि नै निस्किनु भएको थियो र यतिन्जेल उहाँ त्यतै पर्खेर बस्ने कुनै सम्भावना थिएन। गोपाल त नहराउनु पर्ने, काठमाडौँको बारेमा उहाँ हामीभन्दा बढी जानकारी राख्नुहुन्थ्यो र नक्खुको दोभान सुरुङको मुखबाट कता पर्छ भन्ने उहाँलाई राम्रै थाहा थियो। साथीहरूलाई खोज्न जानु अघि मैले मनमा नै हिसाब लगाएँ, तर यो हिसाबलाई जोड घटाउ गरेर त्यहाँ बस्ने बेला थिएन। जतिसक्दो चाँडो हामीले साथीहरूलाई खोजेर त्यहाँ भेला पार्नुपर्ने थियो। त्यसैले म र वीरबहादुर जुरुक्क उठेर खेततिर लाग्यौँ। हामी अलिकति हिँड्थ्यौँ र गराको आडमा उभिएर आँखा च्याती च्याती वरिपरि हेर्थ्यौँ। फेरि हामी अलिकति हिँड्थ्यौँ र आलीमा टुसुक्क बसेर वरिपरि निहाल्थ्यौँ। हामी फेरि 2-4 पाइला चाल्थ्यौँ र सानो स्वरमा जिब्रो टकटक पारेर सङ्केत गर्थ्यौँ अनि प्रतिसङ्केत सुन्न एकछिन अड्किन्थ्यौँ। हामीलाई आफै पनि छुटौँला कि भन्ने त्रासले अलिकति समातेकै थियो। त्यसैले हामी सकेसम्म सँगसँगै हिँड्ने कोसिस गरिरहेका थियौँ। त्यस्तै झ्यालखानामा अकस्मात बत्ती आउला, हाम्रो खोजी होला र पुलिसहरू बट्टारिँदै यतै हानिहाल्लान् भन्ने त्रासले पनि हामीलाई समातेकै थियो। त्यसैले हामी घरिघरि झ्यालखानातिर पनि निहाल्दै थियौँ। झन्डै 10 मिनटपछि हामीले आफ्नो टकटकको जवाफ पायौँ। त्यो आवाजको दिशा पहिल्याउँदै र सतर्कताका पाइला चाल्दै हामी अँध्यारोलाई निहाल्दै अघि बढ्यौँ। परमेश्वर र भीष्म एउटा आलीको आडमा उभिएर हामीतिरै हेरिरहनु भएको रहेछ। हामी त हरायौँ। भीष्मले मेरो अनुहारमा निहालेर हेरेपछि भन्नुभयो, तपाईँले मलाई कता छोड्नुभयो? म त हिँड्दा हिँड्दै पर खोलामा पुगेँ, त्यहाँबाट कता जाने थाहै भएन। फेरि फर्किँदा कमरेडसँग भेट भयो। भीष्मको कुराले मलाई हँसायो, तर मैले तर्क नगरी भने, अब यहाँ छलफल नगरौँ, जाउँ, ढिला भइसक्यो। दुईजनालाई लिएर हामी दोभानमा पुग्यौँ। अरू कोही साथी थपिनु भएको थिएन। हामी सुरुङबाट निस्केको आधी घन्टा भइसकेको थियो। भर्खरै माथि जाउलाखेलतिरबाट एउटा गाडी आयो। त्यहाँ बसेको कसैले भन्नुभयो, अब यहाँ धेरै बेर अल्मलिनु हुँदैन, बत्ती बल्ने बित्तिकै हाम्रो खोजी सुरु भइहाल्छ। म र वीरबहादुर नबोली फर्क्यौँ। फेरि पहिलेकै जस्तै खोजी सुरु भयो। 5 मिनट पनि नबित्दै हामीले धर्म घिमिरे र जीवन मगरलाई भेट्यौँ। धर्म एउटा गराको डिलमा उभिएर अल्मलिएको ढङ्गले यताउता हेर्दै हुनुहुन्थ्यो। जीवन चाहिँ त्यहाँभन्दा एक गरा तलतिर आलीको आडमा उभिएर साथीभाइ खोजिरहेका थिए। दुवैलाई लिएर हामी फेरि दोभानमा आयौँ। अह, गोपाल, नारद र माधवको कुनै अत्तो पत्तो नै थिएन। गोपाल त नहराउनु पर्ने, के भएछ? कसैले सानो स्वरमा भन्यो। तर सबैको मनमा त्यही प्रश्न भएको कसैले त्यसको जवाफ दिन सकेन। हामी फेरि खोजीमा निस्क्यौँ। 15 मिनट भौतारिँदा पनि हामीले दुवैजनालाई भेट्न सकेनौँ। तै दोभानतिर पुग्नुभयो कि एकातिर त्रास र अर्कोतिर दिगदारीले थलिएको हाम्रो मनले भन्यो, बरु जाउँ उतै। हामी फर्केर बगरमा पुग्यौँ। गोपाल र नारदको कुनै अत्तो पत्तो थिएन, तर माधव भने कतैबाट भर्खर आइपुग्नु भएको रहेछ। कस्तो आपत पार्नुभयो तपाईँले, कता पुग्नु भएको थियो? उहाँलाई देख्ने बित्तिकै खुसी मनले मैले सोधेँ। म त पहिले नै निस्किहालेँ, तर यो खोलो पनि काट्न नपाउँदै बत्ती झलमल्ल बल्यो। उहाँ सके हामी आइपुग्नु अघि त्यही कुरा सुनाइरहनु भएको थियो। त्यसैले अड्कली अड्कली उहाँले भन्नुभयो, बत्ती बलेपछि मेरो त सातो पुत्लो नै गयो। बुर्जाको बत्ती सिधै सुरुङको मुखमा पर्थ्यो र पुलिसको आँखा अलिकति मात्रै गाडियो भने पनि उसले त्यो भुवाङ परेको ओढार देखिहाल्थ्यो। सातो गएको मनले म फेरि बत्ती जाला कि भनी एकछिन पर्खेर बसेँ, तर अह, बत्ती निम्दै निमेन। त्यसपछि यहाँ बसेर कुनै उपाय हुँदैन भनेर म खोला पारीबाट सडकमा निस्किएँ। सडकमा त्यस्तो बत्ती निभाउने ठाउँ कुनै छ कि भनी म नक्खु बजारसम्म गएँ। त्यस्तो कतै देखिनँ। त्यसपछि फर्केर म गाउँतिरै लागेँ। एक ठाउँमा बिजुलीको तार धेरै होचोमा रहेछ। त्यो दुईवटा लाइनको कनेक्सन मिलाइदिन सके तार पड्किने थियो भन्ने मलाई थाहा थियो। त्यसैले म कतै फलामको छड पाइन्छ कि भन्दै खोजीमा लागेँ। त्यसै बेला यहाँ फ्याट्ट बत्ती निभ्यो। एकछिन त हो कि होइन भनेर म पर्खेर बसिरहेँ, तर बत्ती निभेकै थियो। धेरै बेरसम्म बत्ती नआएपछि कमरेडहरू निस्कनुभयो भन्ने खुसी बोकेर म यतै फर्किएँ। यहाँ कसैलाई नदेखेपछि म घस्रिँदै सुरुङको मुखसम्म पुगेँ, तर त्यहाँभित्र पनि मान्छेको चालचुल थिएन। सुरुङको मुखका आलुका बोटहरू नराम्ररी माडिएका थिए। त्यसैले मलाई साथीहरू पक्कै निस्कनु भयो भन्ने विश्वास भयो र म तपाईँहरूलाई खोज्दै यहाँसम्म आइपुगेँ। अब उहाँहरूलाई नपर्खौँ। माधवको कुरा सकिसकेपछि सिपीले भन्नुभयो, गोपाललाई यताको सबै थाहा छ, हामी गएतिर आउन सक्नुहुन्छ। सिपीको यो प्रस्तावलाई कसैले काटेन। 13 जनाको हाम्रो टोली बसेको ठाउँबाट जर्याक जुरुक उठ्यो। हामीले जुत्ता मोजा खोल्यौँ र पेन्टलाई अलि माथिसम्म सार्यौँ। नक्खु खोलाको पातलो पानीले हाम्रो गोडालाई मात्र पनि राम्ररी भिजाउन सकेन। हामीले खोलाको पारिपट्टि पुगेर जुत्ता मोजा लगायौँ। हाम्रो टोलीको अगुवा वीरबहादुर हुनुहुन्थ्यो। त्यो रातभर हामीले उहाँकै निर्देशनमा हिँड्नुपर्ने थियो। त्यो सम्पूर्ण क्षेत्रको बारेमा सबैभन्दा राम्रो जानकारी राख्ने उहाँ नै हुनुहुन्थ्यो। खोला तरेर हामी दक्षिण पश्चिम दिशातिर उकालो लाग्यौँ। मध्यरातको फेरोमा सारा संसार मस्त निदाइरहेको छ जस्तो लाग्थ्यो। माथि पाखामा बलिरहेको पिलपिले बत्तीले सन्नाटालाई चिर्न बल गरिरहेको थियो। हामी गाउँको किनारामा आएपछि दाहिनेतिर मोड्यौँ। अगाडि हिँडिरहनुभएका वीरबहादुरलाई त्यताको बाटोघाटोको राम्रो जानकारी थियो। उहाँका पाइलाहरू नअल्मली तन्किरहेका थिए र हामी सबै अँध्यारोलाई छिचोल्दै ती पाइलाको अनुसरण गरिरहेका थियौँ। झन्डै 15 मिनट पश्चिम हिँडेपछि हामी एउटा चौतारीको डिलमा आएर उभियौँ। अब हामी ओह्रालो लाग्छौँ, वीरबहादुरले फुसफुसाएर भन्नुभयो। अलिकति ओह्रालो झरेपछि हामी पुलमा पुग्नेछौँ। पुल अप्ठ्यारो र अग्लो छ। यो पुल चोभार गल्छीको पुल हो। अलिक होसियार भएर हिँड्नुहोला। नजानिदो डरले हामी सबैलाई समात्यो। बाटो सजिलै भए पनि हामी झन्डै झन्डै हातपाउ टेकेर ओह्रालो झर्न थाल्यौँ। अँध्यारोको मध्यमा पुल कालो खाडीमाथि तेर्सिएर बसेको कोक्रो जस्तो लाग्थ्यो। दुवै हातले पुलको बारलाई बेसरी समातेर हामीले बागमती पार गऱ्यौँ। अगाडि अप्ठ्यारो र ढुङ्ग्यानो बाटो थियो। फेरि हातले भित्ताको आड लिएर हामी देब्रेतिर करैचे ओह्रालो बाटो हिँड्न थाल्यौँ। झन्डै 5 मिनट हिँडेपछि हाम्रा गोडाहरू घाँसे मैदानमा रमाउन थाले। घाँसे मैदानलाई हामीले एकछिनमा पार गऱ्यौँ। हाम्रो अगाडि लमतन्न बटारिएका सर्प जस्तो अलकत्रे बाटो थियो। मैले थाहा पाएँ हामी चोभारको गहिरो भागमा थियौँ र हाम्रो अगाडि तेर्सिएको बाटो दक्षिणकालीतिर हानिएको थियो। अब बैरीका बाघे पन्जाबाट हामी मुक्त भयौँ। अलकत्रे सडकमा पाइलो हालेपछि मेरो मनले भन्यो, त्यति बेला मलाई लागेको थियो हामीले सुरुका तर सबभन्दा अप्ठ्यारा बाधाहरूलाई पन्छाइरहेका छौँ र अब आउने अवरोधहरूलाई त भाँचभुँच पारेर पनि मिल्काउन सकिन्छ। एउटै लाइन बनाएर हामी दक्षिणकाली सडकको दाहिने किनारबाट पश्चिमतिर लाग्यौँ। त्यो खस्रो र मोटो सडकमा हाम्रो पाइलाहरू डपडप बज्थे र घरिघरि हामी आफ्नै पाइलाका आवाजसँग डराउँथ्यौँ। तल कता बागमती खोलो सुसाएको हो कि माथिको वन सुसाएको हो केही ठम्याउन सकिन्नथ्यो, तर एक खालको निरन्तर आवाजले हाम्रो यात्रालाई स्वागत गरिरहेको छ जस्तो लाग्थ्यो। मुक्त मनले झन्डै 2 घण्टा खुला जमिनमा टेकिसकेकाले होला हामी सबैको आत्मविश्वास बढेको थियो र हाम्रो मन क्रमशः चङ्गा झैँ हुँदै थियो। हामी अब पहिलेभन्दा अलिक ढुक्कले खासखास खुसखुस पनि गर्न थालेका थियौँ। आधा घन्टापछि हाम्रो यात्रा रोकियो। हामी एउटा खोल्सी जस्तो कोप्चोमा गुजमुच्च भेला भयौँ र एकअर्काले अनुहारमा हेराहेर गर्न थाल्यौँ। सिपीले अगाडि सरेर भन्नुभयो, यसरी सडकै सडक हिँड्दा नोक्सान हुन्छ। अहिलेसम्म जेलमा बत्ती आइसक्यो होला, सायद हाम्रो खोजी पनि सुरु भयो होला। पुलिसहरू सडकको बाटो चारैतिर छरिन सक्छन्, त्यसैले हामीले सडक छोड्नुपर्छ र गोरेटो समात्नुपर्छ। गोरेटो हिँडाउने जिम्मा पनि वीरबहादुरकै काँधमा थियो। अब त बाटो र त्यो क्षेत्रको जानकार उहाँ मात्रै हुनुहुन्थ्यो। हामी सबैको अनुहार उहाँतिरै फर्कियो। उहाँले चिउँडोमा औँलो ठड्याएर एकछिन केही सोचेपछि भन्नुभयो, ठिक छ, हामी देब्रेतिरको पाखामा लागौँ। पाखै पाखा हामी दक्षिणकाली काटेर सुरक्षित स्थानमा जान सक्नेछौँ। सडकै सडक अलिकति अगाडि एउटा गोरेटो बाटो समातेर हामी उकालो लाग्यौँ। त्यति बेलासम्म हाम्रा आँखाहरू अँध्यारोसँग राम्ररी नै अभ्यस्त भइसकेका थिए। अब हामी ताराहरूको उज्यालोको भरमा आफू अगाडिको सेतो जस्तो गोरेटोलाई राम्ररी राम्ररी ठम्याउन सक्ने भएका थियौँ। हामी सबै चुपचाप थियौँ। त्यो शून्यतामा खोलाको आवाज पहिलोभन्दा प्रष्ट ढङ्गले हाम्रो कानमा परिरहेको छ जस्तो हामीलाई लाग्थ्यो। म र मेरो अघि पछि हिँड्नुभएका साथीलाई लागिरहेको थियो हामी क्रमशः उकालो गइरहेका छौँ र बाटालाई हामीले धेरै तल छोडिसकेका छौँ। हामी झन्डै अर्को 2 घन्टा हिँडिसकेका थियौँ र त्यस अवधिमा हामीले काँडे झाडी, अप्ठ्यारो खोल्सी, खसेर लडिने पो हो कि जस्तो अप्ठ्यारो बाटो पार गरेका थियौँ। हाम्रो देब्रेतिर निकै तल एउटा सेतो सेतो हामीलाई लगातार पछ्याउँदै आइरहेको थियो। मभन्दा अगाडिको साथीले टक्क उभिएर सोध्नुभयो, तल देखिएको सेतो सेतो बागमती खोलो हो? रातको अन्यलमा मैले यसै भन्न सकिनँ, त्यसैले मैले पनि रोकिएर आफूभन्दा पछाडिको साथीसँग त्यही कुरा सोधेँ। उहाँले पनि जवाफ दिन सक्नु भएन। उहाँले अझै पछाडिको साथीसँग त्यही कुरा सोध्नुभयो। यसरी सोध्ने क्रममा हामी सबैको हिँडाइ एकछिनको लागि रोकियो। हामी अलिकति चौर जस्तो ठाउँमा फेरि गुजमुच्च भयौँ। त्यहाँ कसैले यो तल देखिएको खोलो होइन भनेर सोध्यो। हामी सबैले अनुमोदनमा टाउको हल्लाएर हो को सङ्केतमा जवाफ दियौँ।
त्यसैले एकपल्ट सबैले अनुमोदनमा टाउको हल्लाए जस्तो लाग्थ्यो। सायद 3.5 घन्टाभन्दा लामो निरन्तर यात्राबाट थाकेर हो कि हामी सबैले धेरै बेर सोचेनौँ र एकै मनले त्यसलाई खोलो भनेर अघि बढ्यौँ। झन्डै 10 मिनट लगातार हिँडेपछि मेरो पछाडिको साथीले मलाई भन्नुभयो, यो त खोलो होइन, सडक जस्तो पो छ, एकपल्ट वीरबहादुरजीलाई सोध्नुहोस् न। म पनि अलमल्ल परेँ, सडकै हो त? यति लामो समयदेखि खोलो भनेर सुरक्षा महसुस गरिरहेको मेरो मन सडक भनेको सुन्ने बित्तिकै आत्तियो। म अगाडि हिँडिरहेका साथीहरूलाई पार गर्दै सबभन्दा अगाडि पुगेँ र वीरबहादुरका पाइलासँग पाइला मिलाउँदै मैले भने, होइन कमरेड, त्यो त दक्षिणकाली सडक जस्तो पो छ त, कसले भन्यो? सबै साथीहरू त्यसै भन्दै हुनुहुन्छ। फेरि हाम्रो यात्रा रोकियो। हामी सबै पाखामा ढेपिएर बस्यौँ। हाम्रो बसाइले पनि दर्शाउँथ्यो। त्यति बेला हाम्रो मन फेरि आत्तिएको थियो। हामी सबैको भरोसा वीरबहादुर मात्र हुनुहुन्थ्यो, त्यसैले सबैका आँखा उहाँमाथि नै टाँसिएका थिए। हो जस्तो छ भनेर उहाँ बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो र हातगोडाको भर लिएर घस्रिँदै घस्रिँदै तल झर्नुभयो। अँध्यारोमा पनि उहाँको कालो छाया हामी छर्लङ्ग देखिरहेका थियौँ। उहाँ पुछारमै पुग्नुभयो। त्यहाँ एकछिन बस्नुभयो र पहिलेकै जसरी घस्रिँदै माथि आउनुभयो। हामी सबै उहाँको बोली सुन्न आतुर थियौँ र उहाँले त्यो बाटो होइन खोलो हो भनिदिए हुन्थ्यो भनेर हाम्रो मन जमजमाइरहेको थियो। तर हाम्रो मनलाई निराश पार्दै उहाँले भन्नुभयो, त्यो त बाटो रहेछ, अब त बाटो छोड्नै पर्छ। हामी सबैको एउटै अठोट थियो। हामीले अझै उकालो लाग्ने विचार गऱ्यौँ। 5 मिनट उकालो चढेर हामी एउटा ढिस्कोमा पुग्यौँ। ढिस्कोको उतापट्टिको झिलिमिली उज्यालोले हाम्रो आँखा खायो। झसङ्ग भएर हामी ठिङ्ग उभियौँ। अँध्यारोसँग अभ्यस्त हाम्रा आँखाहरूले झिमझिम गरेर आफूलाई सन्तुलित बनाए, तर हाम्रा पाइलाहरू अघि सर्नै मानेनन्। त्यो फर्पिङ बजार हो, वीरबहादुरले गुजमुच्च पारेर हामी सबैलाई सुनाउने गरी अलिकति स्वर उचालेर भन्नुभयो। त्यहाँ एउटा पुलिस चौकी छ, हामी बजारबाट जान सक्दैनौँ, बजार माथिबाट पनि बाटो काट्न सकिन्न, बाटै छैन, हामीले तलबाट बजार काट्नुपर्छ। वीरबहादुरको सल्लाह मानेर हामी फेरि तलतिर ओह्रालो लाग्यौँ। बाटोमा नपुग्दै बजारमा कोही मान्छेको ख्वाक्क आवाज आयो। हाम्रा पाइलाहरू ठिङ्ग रोकिए। हामीमध्ये कोहीले टाउको घुमाएर बजारलाई निहाल्यौँ, तर हाम्रो अगुवा हुनुभएको वीरबहादुरले खोकीको वास्तै गर्नु भएन। उहाँ होसियार भएर तलतिर ओर्लिरहनु भएको थियो। हामी पनि उहाँलाई पछ्याउँदै ओह्रालो लाग्यौँ। हामी बाटोमा झऱ्यौँ, तर बाटोमा हिँडेनौँ। 5-6 पाइला पिचमा हिँडेपछि हामी एउटा सानो गोरेटोबाट तल झऱ्यौँ। बाटोको तलतिर खेत थियो। खेत सुक्खा थिएन। सायद नजिकै कतै कुलो थियो र कुलोको पानी बहेको आवाजले रातको सुनसानभित्र सङ्गीतको आवाज दिइरहेको थियो। खेतको आलीमा होसियार भएर हिँड्दा पनि हाम्रा जुत्ताहरू छपछप गर्दै पानीमा र हिलोमा डुब्ने गर्थे। जुत्ता डुब्दा आउने छाप आवाजले हामी सबैलाई झसङ्ग पार्थ्यो र त्यस्तो बेलामा हामी फर्पिङ बजारको उज्यालोतिर निहाल्न पुग्थ्यौँ। मनभित्र मान्छेले थाहा पाउलान् कि भन्ने त्रास र अनुहारको मोहडा घरिघरि बजारतिर घुम्ने गर्नाले हामी धेरैजसो कुठाउँमा पाइलो टेक्न पुग्थ्यौँ र लडौँला लडौँला जसरी लरबरिन्थ्यौँ। हुँदाहुँदै जीवन त एउटा आलीबाट तल्लो गरामा ब्ल्याङ्गै पछारिहाल्नुभयो। तप्प गरेर हामी वरपरको वातावरणलाई नै झस्काउँदै आएको आवाजले हाम्रो सातो नै लग्यो। वीरबहादुर जीवनलाई सम्हाल्न तल्लो गरामा झर्नुभयो। धन्न तल्लो गरो सुक्खा रहेछ, जीवनलाई केही भएको थिएन। हाम्रो यात्रा नरोकी अगाडि बढ्यो। फर्पिङ बजार बिस्तारै पछाडि छुट्यो। हामी धेरै पर पुगिसकेका थियौँ। उज्यालोले हामीलाई तर्साउन पनि छोडिसकेको थियो। एउटा कुइनेटोले त्यो उज्यालोलाई पनि छोपिदियो। अब हामी फेरि उकालो लाग्यौँ। गाउँ बिउजन थालिसकेको थियो। मान्छेहरूको खाकखाक खुकखुक बिस्तारै बढ्दै थियो। वीरबहादुर जबरजस्ती यात्रालाई तन्काउन खोजिरहनु भएको थियो। हामीले भुइँमा उज्यालो खस्नु अघि नै जङ्गल पुगिसक्नुपर्ने थियो। उज्यालो खस्न लागेको बेलामा 5-7 जना दाउरेनीहरूले हामीलाई भेटे। हाम्रो लामो लस्कर देखेर उनीहरू छक्क परे र ठिङ्ग उभिएर हामीलाई टुलु टुलु हेर्न थाले। अब मूल बाटोबाट हिँड्न बिल्कुलै सम्भव थिएन। छ्याङ्ग उज्यालो हुनै लागेको बेलामा एउटा निर्जन स्थानमा हामी बाटो छोडेर चन्द्रागिरीको जङ्गलतिर लाग्यौँ। नक्खु जेलमा यति बेला के भइरहेको छ होला, मैले मनमनै भने। मुक्त आकाशको खोजीको दोस्रो श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खला शत्रुसँगको लुकामारी लिएर आगामी शनिबार आउनेछौँ। हामीलाई पढ्न manavawaz.com लगइन गर्नुहोला। त्यसै गरी हामीलाई सुन्नका लागि स्पोटिफाई पोडकास्ट र युट्युबमा मानव आवाज खोजी गर्नुहोला। मानव आवाजको साहित्यिक आवाज तपाईँलाई कस्तो लाग्यो? राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। मानव आवाजका तर्फबाट म रमेशप्रसाद तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।